वाणी च्यानल हो। समाचार अनिता निरौलाबाट सुन्नुहोस्। वाणीको यस एपिसोडमा आज समाचारलाई समाहित नगरेर यस्तो अहम विषयलाई प्रस्तुत गर्न गइरहेछु जसले धेरै कुरोको सङ्केत गर्दछ। यो विषय सबैका निम्ति प्रेरणाका स्रोत भएको हुनाले यसलाई वाणी च्यानलको मोटिभेसनल बुलेटिन स्टार्टअप वाणी सुवाणीमा प्रस्तुत गर्न गइरहेछु। यसमा कोभिड योद्धासित भएको वार्तालाप प्रस्तुत गरिँदैछ। अझै पनि घर जान नपाएका उनी को हुन् त? केही दिन अघि जोरथाङका एकजना निवासी कोभिड संक्रमणले गान्तोकको एसटीएनएम कोभिड वार्डमा भर्ना हुन्छन्। निमोनियाले ग्रसित गम्भीर अवस्थामा रहेका आफ्नो स्वामीलाई स्याहार्न एटेन्डेन्टको रूपमा अस्पताल बस्दा उनकी धर्मपत्नी पनि संक्रमित हुन्छिन्। तर 10 दिनसम्मको उपचारपछि अस्पतालबाट छुट्टी पाएर दुवै जोरथाङ जान्छन्। घर जान असमर्थ हुँदा अहिले यी दम्पति कार्फेक्टारको एसआइआरडी संस्थानको अतिथि गृहमा सरकारी आइसोलेसन केन्द्रमा क्वारेन्टाइनमा बसेका छन्। यी दुईमा एकजनासित केही बेर अघि मात्र सम्पर्क हुँदा लामो कुराकानी हुन सक्यो। उनी हुन् लोकप्रिय गायिका अनुपमा प्रधान। यहाँ उल्लेखनीय छ कि अनुपमाको फोटोको प्रयोग उनको अनुमतिमा गरिएको हो। अनुपमाज्यू, सर्वप्रथम त कोभिड युद्धमा विजय हासिल गर्नुभएकोमा तपाईँ र तपाईँका श्रीमानलाई धेरै धेरै बधाई छ। साथै वाणी च्यानलसित कुराकानी गर्न समय दिनुभएकोमा म धेरै आभारी छु। र पहिलोचोटि कोभिडबाट सङ्क्रमित भएको रिपोर्ट पाउँदा त्यस पर्टिकुलर क्षणमा तपाईँलाई कस्तो अनुभव भयो?
कस्तो भने म त्यतिखेर अलिक अर्कै एकदमै विषम परिस्थितिमा थिएँ। कस्तो भन्दा मेरो श्रीमान अलरेडी अब पोजिटिभ भएको कारण चाहिँ उहाँको ट्रिटमेन्टको लागि चाहिँ हामीले उहाँलाई एसटिएनएम सोकेटाङ हस्पिटलमा लगेको थियौँ कोभिड वार्डमा। उहाँ अलरेडी एडमिट हुनुहुन्थ्यो र उहाँ पोजिटिभ भइसक्दाखेरि चाहिँ मेरो पनि टेस्ट गर्दा म पहिला चाहिँ नेगेटिभ आएको थियो मेरो आरटिपिसिआर, तर अब पछि त्यहाँनिर वार्डमा बस्दै गर्दा उहाँको हेरचाहको क्रममा चाहिँ म आफै पनि सङ्क्रमित हुन पुगेँ। अब अनि त्यस्तो हुँदाखेरि अब आत्तिनु त अलिकति मन त आत्तियो नै, तर पनि अब अलरेडी अब मैले सोचिसकेको थिएँ अब म चाहिँ अब आउँदो एक दुई दिनभित्रमा सायद मलाई पनि सङ्क्रमण हुन्छ होला भनेर म पहिलेबाट नै अलिकति अब प्रिपेयर नै थिएँ मानसिक रूपमा र अब श्रीमानको उपचार चलिरहेको थियो। त्यसो हुँदाखेरि मैले त अलिकति अब दह्रो भएर एउटा दृढ सङ्कल्प लिएर नै मैले अब त्यो पोजिटिभको समाचारलाई पनि मैले अब ओभरकम गरेँ र खासै त्यस्तो जतिको जटिल अब सङ्क्रमणबाट श्रीमानलाई भएको थियो त्यस्तो परिस्थितिमा चाहिँ म पुगिनँ। दबाई पानीहरू सुरु गरिहालेँ अब हस्पिटलमै भएको कारण, अनि अलिकति सिम्टम्सहरू पनि मलाई माइल्डै थियो, त्यस्तो सिभियरली सिम्टोमेटिक पेसेन्ट नभएकोले गर्दाखेरि मलाई अब अलिकति श्रीमानको तुलनामा चाहिँ कम्ती नै अब अप्ठ्यारो पर्यो।
तपाईँहरू दुवैजना अहिले अस्पतालबाट छुट्टी पाएर आइसोलेसनमा हुनुहुन्छ होइन?
पोजिटिभ भएर पनि अब म त उहाँको अटेन्डर भएकोले गर्दाखेरि मैले अब प्रोटोकलहरू फलो गरेर वार्डमा नै बसेर दबाईहरू लिएर नै अब उहाँसँगै बसेँ। तर जब अब 10 दिनको ट्रिटमेन्ट बाद अब श्रीमान ठिक हुनुभयो, उहाँलाई डिस्चार्ज दियो र उहाँसँग नै डिस्चार्ज लिएर अब म त एडमिट थिइनँ, उहाँको अटेन्डर भएर बसेकोले गर्दाखेरि अब मैले पनि छुट्टी पाइहालेँ। त्यसो हुँदाखेरि हामी चाहिँ अहिले आएर यहाँनिर जोरथाङको कर्फेक्टर एसआइआरडीको यहाँनिर यो संस्थानमा चाहिँ अफिस पक्षबाट नै त्यो प्रावधान मिलाइदिनु भएको छ आइसोलेट गर्ने, र यो आइसोलेसनको क्रममा नै छौँ हामी केही दिनको लागि, श्रीमान अनि म दुवैजना।
आइसोलेसन केन्द्रमा तपाईँहरूको खानापिना इत्यादि कस्तो चलिरहेछ? कुनै समस्या त छैन?
यहाँ सबै नै अब यो अफिस पक्षले नै अब सरकारको पक्षबाट र यहाँ जो डाइरेक्टर जो हुनुहुन्छ हाम्रो विशाल मुखिया सर, उहाँले नै उहाँकै निगरानीमा नै अब समय समयमा सबै खानापिनाहरू पनि यहीँबाट नै हामीलाई प्रोभाइड गरिँदैछ र त्यसो हुँदाखेरि अब हामीलाई त्यस्तो असुविधा केही पनि छैन यहाँ अहिले।
त्यहाँका स्टाफको तपाईँहरूप्रति व्यवहार कस्तो छ?
स्टाफहरू भन्ने त अब यहाँनिर खानापिना पुऱ्याउनु मात्रै आउनुहुन्छ र उहाँहरूले एकदमै राम्रोसँग एज अ फ्यामिली नै ट्रिट गर्नुहुँदैछ। अब त्यो सोसियल डिस्टेन्सिङ त मेन्टेन गर्नै पर्ने हुन्छ र जति पनि यहाँनिर अरू आइसोलेसनमा बस्नुभएको छ उहाँहरू सबैजनाले नै प्रोटोकल मेन्टेन गरेर आफ्नो आफ्नो रुममा नै बसिरहेको छौँ हामी अहिले। उहाँले चाहिँ पिपी किट लगाएर आएर अब सबैलाई के के चाहिन्छ होइन, उहाँ हेरचाह गर्नुहुन्छ टाइम टु टाइम आएर।
यस सङ्क्रमणबाट मुक्ति पाइयो भन्ने कुरो तपाईँलाई कसरी थाहा भयो? अनि तपाईँहरू दुईको फेरि टेस्ट गरियो?
टेस्ट रिपोर्ट चाहिँ अहिले अब वर्तमान प्रोटोकल अनुसार चाहिँ एकचोटि पोजिटिभ आइसकिसकेपछि अब प्राइमेरी कन्ट्याक्ट हुन्छ एउटा, एउटा चाहिँ पेसेन्ट हुन्छ जसकोबाट चाहिँ कम्युट भएको हुन्छ। र त्यसको स्थितिमा चाहिँ कस्तो हुँदो रहेछ भन्दा अब ट्रिटेड पर्सनहरू जस्तो मेरो श्रीमान त हस्पिटल बसेर ट्रिटमेन्ट पाएर जाति भएर आउनुभयो, उहाँहरूको चाहिँ अब आइसोलेसन पिरियड चाहिँ अब 10 डेजको ट्रिटमेन्ट पछि चाहिँ 10 डेज बाद चाहिँ अब कम्युट हुँदैन भाइरस भन्ने एउटा हिसाबले चाहिँ अब उहाँहरूलाई डिस्चार्ज दिँदो रहेछ। तर अब टेस्टहरू चाहिँ एज सच त्यो अहिले चाहिँ फिलहाल चाहिँ त्यो चाहिँ भएको छैन रहेछ। अनि जो अरू हुनुहुन्छ जस्तो एसिम्टोमेटिक क्यारियर जो चाहिँ अब पोजिटिभ छ तर अब सिम्टम्स छैन, उहाँहरूले चाहिँ 17 डेजको क्वारेन्टाइन पिरियडमा बस्नुपर्ने हुँदो रहेछ प्रोटोकल अनुसार। अब त्यो हिसाबले गर्दा चाहिँ अहिले हामी अब क्वारेन्टाइनमै छौँ, तर अब टेस्ट चाहिँ सायद अब रिपिट हुँदैन होला। यो चाहिँ अब सरकारको जस्तो प्रोटोकल छ त्यही प्रोटोकललाई नै हामीले फलो गर्नुपर्ने हुन्छ र टेस्टको प्रावधान चाहिँ फिलहाल चाहिँ छैन भन्ने हामीले चाहिँ जान्नमा आएको छ।
तपाईँहरू कहिले घर जान सक्नुहुन्छ त?
अब श्रीमानको त 17 दिन अलरेडी भइसक्यो, उहाँको धेरै दिन भइसक्यो। उहाँ मेबी अब नेगेटिभ पनि हुनुहुन्छ होला, तर पोजिटिभै आए तापनि अब त्यो बिमारी सर्ने या अब त्यो बिमारीबाट हुने खतराहरू अहिलेसम्ममा चाहिँ अब 90% कम भएको छ भन्ने अब डाक्टर पक्षहरूले र सबैले नै दाबी गरिसक्नु भएको छ। र अब मेरो चाहिँ आज 11-12 दिन हुँदैछ र अझै 2-3 दिन चाहिँ विचार गरेर अनि आफूलाई कस्तो लाग्छ त्यही हिसाबले हामी अब घरमा गएर पनि सायद अब होम आइसोलेसनमा पनि बस्छौँ कि अब स्थितिको कुनै चाहिँ निचोडै निकाल्न सकेको छैनौँ फिलहाल चाहिँ।
प्रोटोकल अनुसार तपाईँहरूको फेरि टेस्ट गरिँदैन अनि नेगेटिभ रिपोर्ट नै जानुपर्ने भएको छ र अलिकति डर त लाग्दै होला नि, होइन?
लाग्नु त लाग्दैछ, अब एउटा त्यो अनसर्टन्टी हुन्छ, तर अब ठिकै होला किनभने यो अब हामीसँग मात्रै भएको छैन यो कुरा, हामी जस्तो अब थुप्रो अरू पेसेन्टहरूसँग पनि भइरहेको छ, अरू पोजिटिभ आउनेहरूसँग पनि। अनि अब त्यो डेन्जर कम्ती देखेर र अब एउटा प्रपर डेटाहरूलाई एनालाइज गरेर नै सायद यो अब प्रोटोकल लागू भएको होला। अब यसमा हाम्रोमा अब यसलाई विश्वास गरेर आफ्नो मनोबल बढाउनु बाहेक अरू अप्सन पनि छैन। अब डराएर कति दिन बस्ने भन्ने कुरा पनि आउँछ। अनि त्यस्तो हुँदाखेरि अब आफैलाई नै अलिकति प्रिकसनहरू लिएर अब मेजर सेफ्टी मेथडहरू अप्नाएर त्यसरी नै सायद अब डिल गर्नुपर्छ होला।
एकपल्ट टेस्ट गर्न पाए पनि हुन्थ्यो जस्तो लागेको छैन?
पाएको भए चाहिँ राम्रो हुन्थ्यो, तर अब प्रोटोकल हो, मेन्टेन गर्नै पर्ने हुन्छ सबैले।
तपाईँ र तपाईँको श्रीमानलाई कोभिड सङ्क्रमणका के के सिम्टम थिए?
मेरो श्रीमानलाई चाहिँ खासमा उहाँको चाहिँ 8 तारिक भ्याक्सिनेसन भएको थियो, सेकेन्ड डोज उहाँहरूले भ्याक्सिन गरिसक्नु भएको थियो कोभिडको।
लो हजुर।
अनि त्यो भ्याक्सिनेसन भइसके पश्चात चाहिँ अब अलिकति भए तापनि उहाँहरू अब कस्तो भन्दाखेरि अब लाग्दैन होला या अब अलिकति भए पनि अब म अलिक स्ट्रङ भएँ, इम्युन बिल्डअप भयो भन्ने त हुन्छ नै। अन्त त्यो भएको क्रममा चाहिँ त्यसकै त्यही 2 हप्ता बिचमा, भ्याक्सिनेसन भएको 2 हप्ता बिचमा चाहिँ उहाँ अब अलिक बिसन्चो हुनुभयो। बिसन्चो हुनुहुँदाखेरि चाहिँ त्यही अब साधारण खोकी ज्वरो आउँदाखेरि चाहिँ अब उहाँलाई अब अलिक असुविधा हुन थाल्यो। अन्त हामीलाई लाग्यो भ्याक्सिनको साइड इफेक्ट पनि हुनसक्छ भनेर हामीले डक्टरहरूसँग कन्सल्ट गर्दा मेबी हुनसक्छ, भ्याक्सिनको पनि अब कोभिड लागेकै जस्तो हुन्छ भनेर उहाँहरूले भन्नुहुँदाखेरि चाहिँ हामीले ए ठिकै छ नि त जस्तो लागेर 2-3 दिन अब्जर्भेसन नैमै बस्यौँ। तर अब कम नहुँदाखेरि चाहिँ खोकी बढेको बढेको, ज्वरो पनि कम नहुँदा हामीले टेस्ट गर्दा चाहिँ उहाँ पोजिटिभ हुनुभयो र उहाँलाई चाहिँ सिम्टम्स चाहिँ एकदमै सिभियरै थियो।
अनि त्यसो हुँदाखेरि अहिले चाहिँ अब बुझ्नमा आउँदा चाहिँ भ्याक्सिन गरेको एक हप्ता या 2 हप्ताभित्रमा चाहिँ हाम्रो शरीर एकदमै कमजोर भएको हुन्छ अरे त्यो अवधिभरि पनि आफ्टर भ्याक्सिनेसन। अनि डक्टरहरूले पनि अहिले खुलेर अब भ्याक्सिनको बारेमा पनि भन्नुहुँदैछ र त्यो बुझ्दाखेरि चाहिँ अब भ्याक्सिनेसन पछिको जुन चाहिँ क्रम छ, त्यो 2 हप्ताको समय छ, त्यो चाहिँ एकदमै शरीर शारीरिक रूपले इम्युन एकदम कमजोर हुँदो रहेछ र त्यो समयमा चाहिँ भाइरसले अट्याक गर्न सक्छ। अनि मोस्ट प्रोभाब्ली अब त्यो नै उहाँसँग पनि भयो होला। हामीले मेबी अब आफ्टर भ्याक्सिनेसन लिनुपर्ने प्रपर प्रिकसनहरू लिएनौँ, अलिकति सचेत भएनौँ, त्यसो हुँदा उहाँ इन्फेक्टेड हुनुभयो जस्तो हामीलाई अहिले लाग्दैछ।
तपाईँले भ्याक्सिन लिनुभयो?
मैले लिएको छुइनँ, तर अब रेजिस्ट्रेसन गर्नुपर्ने छ। 18 टु 45को रेन्जमा परिन्छ कि त्यसमा उहाँहरू चाहिँ फ्रन्टलाइनर भएकोले उहाँहरूले अगाडि नै भ्याक्सिन लगाइसक्नु भएको थियो, त्यो भएकोले गर्दाखेरि।
तपाईँ र तपाईँको श्रीमान कोभिड वार्डमा बस्दा फेसबुक जस्ता सोसियल मिडिया हेर्नुहुन्थ्यो कि अहिले पनि हेरिरहनु भएको छ?
हजुर, हेर्थेँ।
सोसियल मिडियामा विशेष गरी कोभिडलाई लिएर एकदमै ज्यादा नेगेटिभिटी हुन्छन्। यस्तो नेगेटिभ रिपोर्ट पढ्दा तपाईँहरूलाई कस्तो लाग्थ्यो?
एकदमै मैले अब श्रीमानले त हेर्नु पनि हुन्थेन, उहाँलाई उहाँ त हेर्नु सक्ने अवस्थामा पनि हुनुहुन्थेन, तर हेरिहाल्नु भएको खण्डमा पनि मैले चाहिँ उहाँलाई नहेर्नुहोस्, अब कतिवटा नेगेटिभ कुराहरू हुन्थ्यो। अब प्रत्येक दिन मृत्यु दर देखाइन्थ्यो, प्रत्येक दिन अब सिरियस भएको कुराहरूलाई बेसी प्राथमिकता दिएर लेखिन्थ्यो, प्रत्येक दिन 10वटा अब सजेसनहरू आउने, अब कुन चाहिँ अथेन्टिक हो होइन, कुन चाहिँमा विश्वास गर्नु, कुन चाहिँमा नगर्नु, कसको भनाइ मान्नु, एकदमै त्यो कस्तो केअस सृजना हुन्थ्यो। त्यसो हुँदाखेरि अब मैले चाहिँ हरेक कुरोलाई नै अब ओभरलुक गर्थेँ है। अब नचलाउँ भने पनि अरू कुनै अब आफूलाई इङ्गेज गर्ने साधन हुँदैन, एउटा कम्युनिकेसनको साधन हुँदैन, इन्फर्मेसन पाउँदैन। चलाउँ भने पनि त्यस्तो कुराहरू मात्रै देख्दाखेरि एकदमै अब डर लाग्थ्यो एक प्रकारको। अनि मैले चाहिँ मलाई चाहिँ आफै पनि पर्सनली मैले के फिल गरेँ भने अब उपरान्त चाहिँ म आफै पनि सामाजिक सञ्जालमा चाहिँ सकारात्मक कुराहरू मात्रै सेयर गर्छु, लेख्छु। अनि अब आफूलाई अब नकारात्मक कतिवटा कुराहरू भइहाले पनि त्यसलाई चाहिँ जति सक्दो त्यसरी नदेखाएकै राम्रो जस्तो मलाई लाग्नु थालेको थियो क्या। हरेक दिन त्यो डेथ टोल देखाउने, कुनै कहाँ के, अब मानसिक तनाव नै यति धेरै हुँदो रहेछ कि अब म ठिक भएर घर पनि जानु पाउँछु के, म अब हामी जान्छौँ के घर भन्नेसम्म पनि पुग्दो रहेछ। अब त्यस्तो खाले स्थिति पनि पैदा हुँदो रहेछ।
तपाईँका यी सबै अनुभवको आधारमा विशेष गरी सोसियल मिडियालाई के सुझाव दिन चाहनुहुन्छ अनि सरकारलाई पनि तपाईँको कुनै सुझाव छ?
सोसियल मिडियामा चाहिँ त्यही हो, अब अलिकति सकारात्मक कुराहरू, अब जस्तो म श्रीमान जाति भएर अब हामी आफू फर्क्यौँ होइन, अब त्यो पक्षहरूलाई नै बेसी प्राथमिकता दिएर कतिवटा कुराहरू लेख्ने गरौँ, साझा गरौँ, ताकि अब अरूलाई पढ्दाखेरि पनि ए उसलाई पनि भएको रहेछ, हामी पनि फाइट गर्नु सक्छौँ भन्ने एउटा उयो भाइब्रेसन है एउटा त्यो आओस्। अनि अर्को कुरा चाहिँ अब त्यही हो, नकारात्मक समाचार, अब जाति भएको कुराहरू यसरी अब फाइट ब्याक गरेर निक्लेको कुराहरूलाई पनि अनि ठिक इन्फर्मेसन नै हामीले सेयर गरौँ। अब त्यो अन्यलमा अब यो होला, यो होला, त्यो होला भनेर अब सेयर नगरौँ कुनै पनि इन्फर्मेसन। अब कतिजनाले वाइडली हेरिरहेको हुन्छ, अब कतिले फलो पनि गर्छ, त्यसको कतिको अथेन्टिकेट छ त्यो भनेर चेक नगरिकन त्यस्तो स्थितिहरू पनि आउँछ। अनि अब सरकार पक्षलाई त के भन्नु, अब जुन चाहिँ ट्रिटमेन्ट हामीले पायो त्यसको लागि नै अब फर्स्ट अफ अल त हामी अब कृतज्ञ छौँ। अब एसटिएनएमको स्टाफहरू जति पनि हुनुहुन्थ्यो, डक्टर पक्ष, नर्सहरूले त एकदमै उहाँहरूले त झन् अब कम्ती स्टाफमा पनि अब मेन्टेन गरिराख्नु भएको थियो है, उहाँहरूलाई पनि एकदमै हामी धन्यवाद भन्न चाहन्छौँ। र बिसाइड्स that अब जुन चाहिँ एउटा जाति भइसके भन्ने एउटा त्यो सर्टिफाई गर्ने एउटा त्यो प्रावधान जुन छ, अब रिटेस्ट गर्ने एउटा डिस्चार्ज भएको पेसेन्टलाई या एउटा प्रपर टर्म पुगिसकेपछि एकपल्ट उसलाई अब टेस्ट गरेर अब उसको त्यो मानसिक तनाव कम्ती होस् भनेर एउटा सर्टिफाई गर्नुको लागि चाहिँ अब रिटेस्टको प्रावधानहरू भयो भने चाहिँ अझै हामी कृतज्ञ हुने थियौँ अब त्यो पक्षपट्टि पनि है। त्यसो हुँदाखेरि चाहिँ एउटा मानसिक तनावबाट चाहिँ अब मुक्ति पाइन्छ र अर्को कुरा अब अस्योर भएर परिवारसँग बस्न सकिन्छ त्यो स्थितिमा चाहिँ।
कोभिड विजेता अनुपमा प्रधानसित भएको यस वार्तालापबाट दुई अहम विषय स्पष्ट भएको छ, कोभिड टीकाको परिणाम र मानसिक स्वास्थ्यमा पर्ने प्रतिकूल प्रभाव। आईसीएमआर र चिकित्सकहरूले भन्दै आएका छन्, कोभिड टीका कोरोनालाई टुङ्गोमा लगाउने साधन होइन, तर यो शरीरमा प्रतिरोधक क्षमता बढाउने शक्ति हो। चिकित्सकहरूको यो दाबीलाई मानिसहरूले टेकन फर ग्रान्टेडको रूपमा लिएका थिए। तर यस वार्तालापबाट यो दाबी प्रमाणित भएको छ, किनकि अनुपमाका श्रीमान कोभिडका दुवै टीका लगाएर पनि संक्रमित भए। अर्को महत्त्वपूर्ण कुरो, सोसियल मिडियाको नेगेटिभ रिपोर्टले कोभिड रोगीहरूको मानसिक स्वास्थ्य र उनीहरूमा त्रास जगाउनमा कतिको भूमिका खेल्न सक्छ भन्ने कुरो हामीले मनोचिकित्सकबाट सुन्दै आएका थियौँ। तर आज यस वार्तालापमा हामीले प्रभावित व्यक्तिको त्रास प्रत्यक्ष सुन्यौँ। के सोसियल मिडियाका निम्ति मानवता र सामाजिक दायित्वभन्दा टिआरपी र आफ्नो भ्युवरसिप बढाउने होडबाजी सर्वोच्च प्राथमिकता हुन सक्छ र?